हिँड, हिँड, हिँड,
निगम भनेको वेद। वेद रूपी वृक्षबाट पाकेको फल हो यो। वेद, उपनिषद र सबै पुराण सुनेको फल एउटै ग्रन्थ सुन्दा प्राप्त हुन्छ, त्यो हो श्रीमद् भागवत। त्यही भएर भागवत भगवानको, आजको आनन्दको। र हेर्नुहोस् त, हजुरहरूले अहिले के सुन्दै हुनुहुन्छ? चार वेद पनि यहीँ सुन्दै हुनुहुन्छ, उपनिषद पनि यहीँ सुन्दै हुनुहुन्छ, सबै ग्रन्थको सार यहीँ सुन्दै हुनुहुन्छ, एउटै ग्रन्थमा। त्यो हो भागवत। अब हेर्नुहोस् त, भागवत जस्तो महान ग्रन्थ आयो चाहिँ कहाँबाट त भन्दा निगम कल्पतरुर्गलितं, निगम वेदबाट फल्यो, कल्पवृक्षको। कल्पवृक्ष किन भनियो त भागवतलाई भने नि, यो भागवतको वृक्षमा, यो भागवतको कथामा बसेर जे कल्पना गर्यो त्यो प्राप्ति हुन्छ भनेको छ।